Hello hello hello.
hello, हामी कहाँ छौँ र यति बेला? चाहिँ पूजा सकेर फर्किने क्रममा छौँ यति बेला। अब हामी जाने बेलामा चाहिँ अब कति बेला मन्दिर पुग्ने, पूजा गर्ने भन्ने भयो। अब मन्दिर गएर पूजा गरिसके पछाडि फर्केर आइसकियो। यहाँनिर चाहिँ मैले धेरै कुराहरू सोध्नु बाँकी छ। यो प्राकृतिकको बारेमा, यो ठाउँको बारेमा, यो मन्दिरको विशेषतादेखि लिएर हरेक कुराहरू। यो नुवाकोटमा भनिन्छ 7 दिनको सुत्केरीले चिनेको चौतारी अनि ओखलहरू। यहाँ चाहिँ 2200 2400 राज्य हुँदाखेरि यहाँ चाहिँ राजा बस्नुभएको र यसलाई चाहिँ विशेष गरेर सबै ठाउँमा चाहिँ लडाइँ हुँदाखेरि यहाँनिर चाहिँ यहाँको राजा मात्रै मा यहाँ यो ठाउँमा मात्रै के भएको रे लडाइँ नभएको र यहाँको सेना युद्ध हुन नसकेको र यहाँको विशेष गरेर चाहिँ यहाँ चाहिँ अरिङ्गालले त्यो राजदरबारकोमा गोला लगाइसके पछाडि त्यति बेला अरिङ्गालले चाहिँ सेना परिचालन गरेको, अरिङ्गालको रूपमा अरिङ्गालले गोला लगाएर ठुलो गोला लगाएर यहाँ चाहिँ जो चाहिँ युद्धमा आउँथे एट्याक गर्न अरिङ्गालले चाहिँ पुरै यहाँको सेनाको रूपमा काम गरेको भनेर भनिएको छ।
आक्रमण गर्न नसकेको, युद्ध हुन नसकेको ठाउँ
सम्भवतः मैले यो ठाउँको कोही मान्छेहरू भेटेँ भने म उहाँसँग इन्ट्रोडक्सन गर्नेछु र यो ठाउँको विशेषताबारे चाहिँ सम्पूर्ण म भन्नेछु तपाईँहरूलाई है। यो चाहिँ हामी मन्दिर पूजा गरेर फर्किँदै गरेको अवस्थाको यो यति राम्रो यो सुन्दर ठाउँ धेरै राम्रो छ गाइज। यो स्याङ्जा जिल्ला, ए स्याङ्जा जिल्ला होइन, स्याङ्जा जिल्लाको यो फेदिखोला गाउँपालिकामा पर्दो रहेछ होइन।
स्याङ्जा जिल्लाको।
हुन त हाम्रो यो धेरैचोटि 2-3 पटक भइसक्यो, तर यसरी चाहिँ हामी समग्र फ्यामिली आज आएर यस मन्दिरको दर्शन सँगसँगै घुमघाम रमाइलो भयो। र सम्पूर्ण जो जतिले हेर्नु भएको छ यो भिडियो, तपाईँहरूलाई पनि यहाँका काल भैरव मन्दिरले यस हाते टागेको पुर्याउने छन्, रक्षा गर्नेछन् भन्न चाहन्छु। सम्पूर्णलाई एकपटक आउनै पर्ने ठाउँ घुम्नको लागि र आफ्नो मनोकाङ्क्षा मनमा लागेका कुराहरू आफूले भक्कल लिएर मन्दिरमा आउँदाखेरि एकदमै उत्तम रहन्छ है त गाइस। हजुर,
युट्युब छैन त।
त्यसको
मेरो के
केही छ अरू भन्नुपर्ने?
केही छैन भिनाजु, अलि प्राकृतिक सौन्दर्य देखिन्छ।
यो चाहिँ एकदम पुरातात्विक सम्पदा, एकदम सुन्दर ठाउँ। हिजो चाहिँ स्याङ्जा जिल्लाको सदरमुकाम यहाँ थियो अरे। 2200-2400 राजाको पालामा चाहिँ एकीकरण गर्ने क्रममा चाहिँ यहाँ चाहिँ यो एकदम हाइट भएको भएर होला एकदम शक्तिशाली ठाउँ पनि। यहाँ चाहिँ एउटा देवताले एउटा
हेर्नुहोस् है गाइस,
आक्रमण गर्न नदिएको या शक्तिले भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरूको चाहिँ भनाइ छ। यस मागेको कुराहरू पनि पाउन सकिन्छ भन्ने
धार्मिक आस्था छ होइन, एकदमै सम्भावना एकदम।
आस्था छ। एकदम घुम्नको लागि पनि र अर्को कुरा एउटा मन्दिरमा केही कुरा माग्नलाई पनि आस्थाको लागि राम्रो छ। तपाईँहरू पनि
गाइस मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, यो 7 दिनको सुत्केरीले चाहिँ उचालेको यो चिनेको चौतारी भनेर यो चाहिँ मन्दिर यहाँनिर देखाउन सक्छु भने यो कहाँनिर अरे यो तल यो देखाइएको यो जुन चौतारी छ नि, यो चौतारी चाहिँ 7 दिनको जुन रानीले चाहिँ चिनेको चौतारी। तपाईँहरू हामीले त अहिले त यो सोच्न पनि सम्भवता छैन, यो सोच्न पनि सकिँदैन।
रानीले चाहिँ बनाएको चौतारी,
बनाएको चौतारी यहाँ बसेर चाहिँ कपाल कोर्ने, यहाँनिर चाहिँ यो मन्दिरनिर चाहिँ दरबार पहिला, अहिले चाहिँ दरबार भत्काइएको छ र चौतारी बनाइएको छ भने यहाँनिर चाहिँ बसेर कपाल कोर्नको लागि यो चौतारी यो लेखेको पनि छ, तर लेखेको खासै बुझिँदैन यो होइन।
रानी चौतारी
रानी चौतारी लेखेको छ तर पुछिसकेको अवस्था छ। ल जाउँ भइयो नि त, बुझियो।
It was.
र यहाँका जो पनि हुनुहुन्छ पुजारी या समिति, म के पनि अनुरोध गर्न चाहेँ भने यो लेखेको कुराहरूलाई फेरि पुनः एकपटक लेखेर अलिकति क्लियर बुझिने तरिकाले राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ, किनभने हामीले खासै पढ्न सकिएन, त्यो लेखेको मेटिरहेको रहेछ, त्यसकारण पनि। र गाइस हेर्नुहोस् यति सुन्दर ठाउँ, र मठ मन्दिर रहेको ठाउँ यति रमाइलो भयो आज, यति रमाइलो भयो कुरै छैन कि होइन। हाम्रो गाइस ब्रो उहाँ नाच्दै हिँडिराख्नु भएको छ होइन। यस्तो हरियाली ठाउँ, यस्तो मजा छ। पोखराबाट केही किलोमिटर टाढा मात्रै हामी फेदी खोलाबाट उकालो हिँडेर पनि आउन सकिन्छ, साधनमा पनि आउन सकिन्छ। तर हिँडेर आउनुभयो भने एकदमै मजा लाग्ने छ है, हिँड्नको लागि चाहिँ एकदम बेस्ट, एकदमै राम्रो लाग्यो। म चाहिँ म्याग्दीबाट हो हुन त, तर पनि हामी घुम्नुपर्छ हाम्रै वरिपरि। पोखराको यो केही दूरी पछाडि यहाँ चाहिँ कालिका मन्दिर होइन, पहिला कालिका मन्दिरको दर्शन गर्दा पनि हुन्छ र पहिला भैरवको माथि भैरव मन्दिरको दर्शन गरेर अनि पछि यहाँ कालिकाको दर्शन गर्न पनि सकिन्छ। हामी चाहिँ पहिला कालिकाको अन the way Kalika माईको दर्शन गरेर हामी माथि गएका थियौँ। त्यसकारण अहिले हामीले बिदाई मात्रै गर्छौँ कालिका माईलाई भन्दै आजको यो भ्लग यहीँनिर अन्त्य गरेको गर्न चाहन्छु। र नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिनु होला। म यस्तै यस्तै नयाँ ठाउँ नयाँ कुराहरू लिएर उपस्थित हुने नै गर्छु भन्दै आजलाई सम्पूर्णलाई बाई। म चाहिँ अब यो मन्दिरको गेटबाट आउट भइसकेँ है त।